विवाह शब्द नै कति पवित्र छ। दुई मनको मिलन, मायाको गाँठोको बन्धन, परिवारको साझापन, रमझम र हर्षोल्लास मात्र। आफन्त र छरछिमेकको बिहेमा त साह्रै रमाइलो लाग्थ्यो मलाई। झन् यो पटक त मेरै घरमा बिहा हुँदै थियो अनि बेहुली थिइन् मेरी दिदी। म एक्लै छोरी भएकोले नै होला ठुलोबाबाको छोराछोरी अर्थात् दिदी दाई दुवैजना असाध्यै प्रिय हुनुहुन्थ्यो मेरो लागि। हजुरबुवाले दुई छोराको लागि एकै ठाउँमा घर बनाइदिनु भएको थियो। गेटबाट छिरेपछि एउटै डिजाइनको दुईटा घर थियो हाम्रो। दिदीको बिहेको लागि धमाधम तयारी हुँदै थियो। धन्न मेरो क्लास बिहानको थियो र सपिङ, टपरी गाँस्ने, सेल पकाउने कुनै पनि इभेन्ट छुट्याएकी थिइनँ मैले। पाहुनाहरू आउन पनि सुरु भइसकेको थियो। घरको अघिल्लो दिन दिउँसोबाट घरमा रमझम बढेको थियो। सबैजना व्यस्त हुनुहुन्थ्यो। साँझ परेपछि हामी केटी टोली चाहिँ मेहन्दी लगाउन व्यस्त थियौँ। गीत गाउँदै नाच्दै मेहन्दी लगाउँदै थियौँ। लौ चितवनबाट गाडी आयो कसैले भनेको सुने। त्यो वाक्य सुन्ने बित्तिकै मुटु बेसरी धड्किन थाल्यो। दिदीको मामा घर थियो चितवन। उहाँको मामापट्टिबाट सबैजना एउटै माइक्रो रिजर्भ गरेर आउनुभएको थियो। चितवनबाट आएका मान्छेहरूको भिडमा मेरो आँखाले कसैलाई खोज्दै थियो। मन बेचैन थियो उनको एक झलकको लागि। मैले उसलाई करिब करिब 8 वर्षपछि देख्दै थिएँ। म उहाँहरूको स्वागतको लागि तल गएँ। गाडीबाट ओर्लिने मानिसहरूको बीचमा मेरो मनले मागेको, आँखाले हेर्न चाहेको मान्छे देखेँ, अर्थात् आयुष। आयुष दिदीको सानीमा पर्नेको छोरा थियो। हामी सानो हुँदा कहिलेकाहीँ हाम्रो घर आउँदा ऊ मन पर्न थालेको थियो मलाई। खै किन हो, ऊ मेरो लागि एकदम खास थियो। म 9-10मा पढ्दा हस्टेल बस्थेँ। त्यति बेला ऊ एभिएसन ट्रेनिङको लागि फ्लोरिडा जाने बेलामा हाम्रो घर आएको थियो रे। तर मैले उसलाई भेट्न पाइनँ। उसले एभिएसन ट्रेनिङ सकाएर अफिसियल पाइलट भएर आएको नै धेरै भइसकेको थियो, तर हाम्रो भेट जुरेको थिएन। उसले इन्स्टामा राखेको ककपिटका स्टोरी हुन् या हिमालका फोटा मैले केही पनि छुट्याएको थिइनँ, तर बोल्ने हिम्मत भने गर्न सकेको थिइनँ। अब 8 वर्षपछि हाम्रो भेट हुँदै थियो। मन डराएको थियो उसँग के बोल्ने भनेर। सबैजनालाई नमस्कार गर्दै थिएँ म। आयुष आयो, नमस्ते जिस्केको जसरी भने। आयुष्मान भव, उसले पनि जिस्काउँदै भन्यो। सबैजना माथि गयौँ। उहाँहरूलाई पानी र चिया दिन थालेँ म। आयुषलाई पनि चिया दिएँ। त्यसपछि म बिहेको रमझममा नै मग्न भएँ। सुमन दाई अर्थात् हाम्रो ठुलो बाको छोराले आयुषलाई क्यामेरा दिएर फोटो खिच्न जिम्मा दिनुभयो। मेहेन्दीको फोटोहरू खिच्न थाले ऊ। बिहेको उत्सवले हो या उनको आगमनले मेरो मुहारमा छुट्टै चमक आएको थियो। राति अबेर भइसकेको थियो। सबैजना सुत्न गइसक्नु भएको थियो। दिदी र म पनि सँगै सुत्न गयौँ। सुत्न त के भन्नु, हामी गन्थन गर्न थाल्यौँ। हामी दुवैजना भावुक भएका थियौँ। क्लासमा कसले कसलाई प्रपोज गर्यो, कुन सरको कुन म्यामसँग चक्कर चलिरहेको छ, कसले मलाई के भन्यो, म सबै दिदीलाई सुनाउँथेँ। अब दिदी नभएपछि म घुम्न जाँदा घरमा कसले फकाइदेला, साथीहरूको अगाडि कम नदेखियोस् भनेर आफ्नो लुगा कसले दिन्थ्यो, कतै जाँदा मेरो मेकअप कसले गरिदिन्थ्यो, यति सबै सोचेर नराम्रो लाग्दै थियो। तर त्योभन्दा नि नराम्रो चाहिँ अब दिदी जानुहुन्छ भनेर लाग्दै थियो। दिदी र म ढिलासम्म पुराना यादका कुराहरू गरिबस्यौँ। भोलिपल्ट बिहान 4 बजे नै उठ्यौँ। नुहाई धुवाई र घरको पूजा सकाएर मेकअपको लागि पार्लर गयौँ। 3 घन्टा लामो मेकअपपछि हामी दुवै श्रृङ्गारिएर वेडिङ भेन्यू पुग्यौँ। दिदीको साथसाथै मेरो सुन्दरताको पनि तारिफ गर्दै हुनुहुन्थ्यो सबैजना। म आफू साडीमा सजिएको रूप आयुषलाई देखाउन चाहन्थेँ, तर उसलाई कतै देखिरहेको थिइनँ। ऊ पनि दौरा सुरुवालमा कस्तो देखिन्थ्यो हेर्न मन थियो मलाई। आयुष कहाँ गयो भनेर सोध्न पनि सक्दिनँ थिएँ कसैलाई। बस चुपचाप उसको प्रतीक्षा गर्दै थिएँ। हामी त्यहाँ पुगेको केही बेरमा नै बाजाको धुन सुन्न थाल्यौँ। दिदीलाई भित्र लगियो। म चाहिँ जन्ती स्वागतको लागि गएँ। जन्तीको प्रतीक्षा गर्दा गर्दै गेटबाट एउटा बाइक आयो। दौरा सुरुवाल, ढाका टोपी, कालो कोट, टिलिक्क टल्केको जुत्ता। त्यो बाइकमा आयुष थियो। सबैको ध्यान आकर्षण गर्न सक्ने सुन्दरताले भरिपूर्ण थियो ऊ। जन्तीलाई स्वागत गरेपछि स्वयंवर भयो अनि यज्ञको काम सुरु हुन आँट्यो। एक्लै साली भएकोले नि होला भिनाजुको जुत्ता लुकाउन धेरै उत्सुक थिएँ म। भिनाजुले जुत्ता खोल्ने बित्तिकै हात पारिहालेँ र लुकाउन लागेँ जुत्तालाई। विवाहको कामहरू भइरहेकै थियो। हामी चाहिँ फोटो खिच्नमा व्यस्त थियौँ। आयुषसँग पनि फोटो खिच्ने मौका जुरेको थियो। बिहे जति नै रमाइलो भए पनि अन्माउने बेलामा भने साह्रै चित्त दुख्दो रहेछ, नराम्रो लाग्दो रहेछ। अरूको जन्ती गएको बिहेमा त रुन्थेँ म, झन् यो त दिदीलाई अन्माउने बेला थियो।
सुमन दाईले भिनाजुलाई बोक्नुभयो र आयुषले दिदीलाई बोक्यो। गाडी घुम्ने बेलामा नै म भक्कानो छोडेर रुन लागिसकेको थिएँ। दिदीलाई अँगालेर धेरै बेर रोयौँ हामी। मलाई सबैजनाले समाउँदै हुनुहुन्थ्यो। बिदाईपछि घर फर्किने बेला भयो। मलाई अरूभन्दा पनि पहिले गएर ढोका र बत्तीहरू खोल्दै गएर भन्नुभयो। तर मैले स्कुटर नलगेको भएर आयुषसँग बाइकमा जानु पर्यो घर। म आफ्नो त्यस्तो रुन्चे रूप आयुषलाई देखाउन चाहन्न थिएँ, तर देखिहाल्यो। अब उसले के भन्ने होला भनेर लाज लाग्दै थियो। कति धेरै रोएकी तिमी, दिदीलाई भोलि भेट भइहाल्छ नि, अलि पर पुगेपछि उसले भन्यो। मसँग बोल्ने कुनै शब्द थिएन, म मौन नै रहेँ। अझै रोइरहेको हो? उसले खिल्ली उडाउँदै भन्यो। हो, मैले जवाफ दिएँ। दिदीको बिहेमा त यस्तो रोएको छौ, आफ्नै बिहेमा झन् फेन्ट हुन्छ होला है, उसले जिस्काउँदै भन्यो। खै त्यो त टाइम आएपछि थाहा हुन्छ, मैले नि भने। केही बेरमा हामी घर पुग्यौँ। मलाई त्यो सारीले गर्दा जिउ नै भारी भयो जस्तो लाग्दै थियो। टी सर्ट त सुरुवाल लगाएर बाहिर गएँ। किन चेन्ज गरेको? आयुषले सोध्यो। कस्तो अनकम्फर्टेबल फिल भइरहेको थियो त्यही भएर मैले भने। कति सुहाएको थियो तिमीलाई त्यो सारी? उसको मुखबाट तारिफ सुन्नको लागि दिनभरि कुर्नु परेको थियो। रोएर मुड अफ भइसकेको बेला उसको तारिफले अलिकति भए पनि खुसी मिल्यो। म सबैजनालाई पानी र चिया ठिक पार्न थालेँ। आयुष पनि मलाई हेल्प गर्दै थियो। एकैछिनमा सबैजना आइपुग्नुभयो। हामीले सबैजनालाई चिया र पानी दियौँ। कति मिलेको जोडी, नम्रतालाई त हाम्रै घरको बुहारी बनाउनुपर्छ है, आयुषको हजुरआमा भन्दै हुनुहुन्थ्यो। म मक्क परेको थिएँ, साथै लाजले भुत्तुक पनि। आयुष मतिर हेर्दै मुसुक्क हाँस्दै थियो। धेरै थाकेको भएर सबैजना सुत्न गइसक्नु भएको थियो। म नि सुत्न जान लागेको थिएँ। नम्रता, आयुषले बोलायो। उसको मुखबाट सुन्दा त आफ्नै नाम पनि कति राम्रो सुनिएको थियो। हजुर, मैले भने। एकछिन छतमा जाउँ न ल, उसले भन्यो। हामी दुवैजना छतमा गयौँ। फागुनको महिना केही चिसो बतास चले पनि साह्रै शीतल लागिरहेको थियो। आकाशभरि चम्किएका ताराहरू थिए। तिमी यहाँ भाँडाकुटी खेल्थ्यौ नि, उसले जिस्काउँदै भन्यो। आजकल खेल्दैनौ? पाएदेखि त खेल्छु नि, म पनि जिस्काउँदै थिएँ। कति ठुलो भएछौ है तिमी पनि, उसले फेरि भन्यो। 8 वर्ष भइसक्यो अनि सानै हुन्छु त, मैले जवाफ दिएँ। यस्तै यताउतिको गफ गर्दै हामी केही बेर त्यहीँ बस्यौँ र सुत्न गयौँ। भोलिपल्ट बिहानैदेखि म घर सरसफाइमा व्यस्त थिएँ। धेरैजसो पाहुनाहरू गइसक्नु भएको थियो। आयुषको मम्मी र म सँगै सफा गर्दै थियौँ। उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। सरसफाइ गरेर म नुहाउन गएँ। म आउँदा उहाँहरू जाने तर्खरमा हुनुहुन्थ्यो। पार्टीको लागि नबस्ने हजुरहरू, मैले उत्सुक हुँदै सोधेँ। हामी चितवन जान लागेको होइन नि त, यहीँ घर जान्छौँ अहिले, बेलुका सिधै उतै आउँछौँ, आयुषको मम्मीले भन्नुभयो। आयुषलाई एयरपोर्टबाट आउन जान सजिलो होस् भनेर सेनामगलमा घर किन्नुभएको थियो उहाँहरूले। आयुषहरू गएपछि घर नै सुनसान लागिरहेको थियो। कहिले बेलुका होला र उसँग फेरि भेट हुन्छ भनेर म कुर्दै थिएँ। सबैजना पार्टीमा जाने तयारी गर्न थाल्नुभयो। म नि पार्लर गएर तयार भएँ अनि हामी सबैजना पार्टी भेन्यूतिर लाग्यौँ। म दिदीलाई भेट्न एकदम हतारिँदै थिएँ, तर छोरीको घर जाने भएकोले सबैजना सँगै जानुपर्छ भनेर हामी जम्मा हुँदै थियौँ। आयुष, उसको मम्मी, बाबा र भाइ नै आइपुग्नुभयो। सेतो सर्ट, कालो सुट प्यान्ट र मरुन टाई निकै सुहाएको थियो उसलाई। हामी भित्र गयौँ। दिदीलाई कुनै राजकुमारी सरी सजाइएको थियो। निकै सुन्दर देखिएको थियो उहाँलाई। मैले गएर अँगालो हालिहालेँ। त्यहाँ ढोकभेटको कार्यक्रम भइरहेको थियो। आयुष र म सँगै बसेका थियौँ। गाउन पनि सारी जस्तै सुहाउने रहेछ, उसले भन्यो। आज त सुरुमै कम्प्लिमेन्ट दियो, मक्ख परेँ। म मान्छे नै राम्री नै जेलाई नै सुहाउँछ नि, मैले घमण्डको साथ भने। ढोकभेट सकिएपछि हामी नाच्न गयौँ। आयुष मसँगै नाच्यो अनि खाना खान पनि एउटै टेबलमा बस्यौँ। पार्टी सकाएर आफ्नो घर गयौँ। अब कहिले भेट हुन्छ, कहिले बोल्छौँ केही अत्तोपत्तो थिएन। उसँग टाढा हुँदा भेट नभए पनि मन बुझ्थ्यो, तर अब केही पल नजिक आएर फेरि टाढा हुँदा निकै नरमाइलो लागिरहेको थियो। दिदीको बिहे भएको नि एक महिना भइसकेको थियो। दाइ अफिस जानुहुन्थ्यो। म घरमा एक्लै महसुस गर्थेँ। कहिले आफ्नो भाइ बहिनी भइदिएको भए जस्तो लाग्दैन थियो, तर दिदी र दाइ नभएपछि त खै निकै खल्लो लाग्थ्यो घर। दिदीको बिहेपछि आयुषसँग नि कुनै किसिमको सम्पर्क थिएन। कहिले उसको स्टोरीमा हिमाल देख्थेँ, कहिले प्लेनको ककपिट, तर रिप्लाई भने कहिले गरिनँ मैले। एक दिन कलेजबाट घर आइपुगेको मात्र के थिएँ, दिदीको फोन आयो। हेलो। मेरो हेलोको रिप्लाई नै नदिई दिदीले भन्न लाग्नुभयो, नम्रता फोटो र भिडियो आयो अरे, आज लिन जानु भ्याउँछेस्? म भर्खर आइपुगेको, खाना खान्छु अनि जान्छु है, मैले भने। अब दिदीको घर माइतबाट 1 घन्टाको दूरीमा थियो। हामीले न्यु रोड स्थित नगरगञ्ज फोटो स्टुडियोलाई फोटो र भिडियो बनाउन दिएका थियौँ। दिदी र म त्यहाँ गएर फोटो लियौँ र एकछिन बसन्तपुरको चक्कर लगायौँ।
दिदी आज उतै जाउँ न, म न्यास्रिएको थिएँ। भर्खर बिहे भएको छ, जहिले माइत जान्छु कसरी भन्नु। आज भेटिहाल्यो, अब म अर्को हप्ता आउँछु नि, दिदीले मलाई सम्झाउँदै भन्नुभयो। साँझ पर्न लागेको थियो। म घर फर्किएँ। फोटोलाई ल्यापटपमा राखेर हेर्न थालेँ। आयुष र मैले खिचेको फोटो कति राम्रो थियो। त्यही एउटा फोटो कम्तीमा 100 पटक हेरेँ होला मैले। बेलुका खाना खाइसकेपछि सबैजना भेला भयौँ र भिडियो हेर्न थाल्यौँ। दाइ र म चाहिँ कसले कति मासु खाएछ भनेर हेर्दै हाँस्न थाल्यौँ। दिदी अनुहाउने बेलामा म रुँदा आयुषले मलाई समाएको रहेछ, त्यो पनि थाहा पाएको थिइनँ मैले त। भिडियो हेरेर हामी सबैजना सुत्न गयौँ। आयुषसँग बोल्ने एउटा बहाना पाएको थिएँ मैले। फोटो क्याप्टन आयुष उसको इन्स्टाको नाम थियो। हेलो मेसेज गरेँ। हाई पठाउन साथ रिप्लाई आयो, अनलाइन नै रहेछ। हजुरको भाइबर छ? डाइरेक्ट कामको कुरा गरेँ। मैले उसलाई चाहन्छु भनेर देखाउन चाहन्न थिएँ। छ किन र? उसको रिप्लाई छिटो थियो। बिहेको फोटो आएको छ, दाइले मलाई पठाइदिए भन्नुभएको थियो, त्यही भएर भाइबर भयो क्वालिटी घट्दैन भनेर सोधेको। उसले दादालाई सोध्दैन भन्ने विश्वस्त थिएँ म। 9843 उसले नम्बर भन्दै थियो। नम्बर पनि पाएँ उसको। सबै फोटोहरू क्रमशः पठाउँदै गएँ, तर उसको र मेरो भने पठाइनँ। उसले याद गर्छ कि गर्दैन भनेर बुझ्नको लागि। आयो है हेर्नु त, मैले भने। आयो, thank you. उसको मेसेजले निराश भएँ म। मैले केही रिप्लाई गरिनँ। त्यो दिन सुतिहालेँ। भोलिपल्ट त केही रिप्लाई गर्ला कि भन्ने आशा थियो, तर केही पनि आएन। फोटो पठाएको एक हप्तामा उसको बर्थडे थियो। मैले राति 12 बजे नै उसलाई फोन गरेर विस गर्ने विचार गरेको थिएँ। बर्थडेको अघिल्लो दिन 11 बजेर 59 मिनट गएपछि कल लगाएँ। 5 घन्टी गयो, बल्ल उठ्यो। ह्याप्पी बर्थडे, मैले उत्सुक हुँदै भने। Thank you Namrata, उसले पनि खुसी साथ भन्यो। हजुरले म हो भनेर कसरी चिन्नुभयो, मैले सोधेँ। अस्ति भाइबरमा फोटो पठाउँदा सेभ गरेको थिएँ। उताबाट जवाफ आयो। ए ए, अनि के छ त बर्थडेको प्लान, मैले सोधेँ। नथिङ स्पेसल, डे अफ छ भोलि, मम्मीहरू आउनुभएको छ, घरमै सानो सेलिब्रेसन, उसले भन्यो। अनि हामी अनेक कुरा गर्न थाल्यौँ। बोल्दा बोल्दा 2 घन्टा बितिसकेछ। 2 घन्टापछि फोन आफै काटियो। अब उसले फोन गर्यो, ब्यालेन्स सकियो जस्तो छ तिम्रो। होइन, भोइस प्याक लिएछु मैले, 2 घन्टा भएको भएर काटिएको रहेछ, मैले जवाफ दिएँ। 2 घन्टा भइसक्यो र? उसले अचम्मित हुँदै भन्यो। उसलाई पनि मसँग बोलेर समय कटेको पत्तो भएनछ। नम्रता, भोलि भेट्न मिल्छ? उसले आफैले सोध्यो। मिल्न त मिल्छ नि, तर कहाँ भेट्ने? मलाई खुसी लागिरहेको थियो। तिमीलाई कहाँ सजिलो हुन्छ? उसले मेरो बारेमा धेरै सोच्दै थियो। यो सम्झेर मलाई झन् रमाइलो लाग्दै थियो। मलाई त पुतली सडक एरियातिर सजिलो हुन्छ, मैले भनिहालेँ। तिम्रो कलेज हात्तीसार होइन? उसले सोध्यो। उसलाई त मेरो कलेज नै थाहा रहेछ। झन् खुसी भएँ म। हजुरलाई थाहा छ? मैले उत्तेजित हुँदै सोधेँ। थाहा छ, उसले भन्यो। त्यसो भए कृष्ण पौडीतिर भेटौँ न है त। कति बजी भेट्ने? मेरो कलेज 11 बजे छुट्टिन्थ्यो। कृष्ण पौडी त झन् मेरो कलेज अगाडि नै थियो। 11:15मा भेटौँ न त, मैले भने। हस्, अब चाहिँ सुतौँ है त, उसले भन्यो। हामी बिच कुरा सकिएर सुत्दा नै 2:30 भइसकेको थियो। त्यस फोन कलले हाम्रो मायाको बारीमा मलको काम गरे जस्तो लाग्यो। म 5 बजे त उठ्नै पर्थ्यो। बाँकी भएको 2.5 घन्टा नि राम्रोसँग निदाउन सकिनँ भेट्ने उत्सुकताले गर्दा। भोलिपल्ट कलेजमा नि खासै मन लागेन। कति बेला छुट्टी होला जस्तो लागिरहेको थियो। कलेज छुट्टी हुन साथ म निस्किहालेँ। स्कुटर कलेजमै छोडेर म कृष्ण पौडी गएँ। आयुष आइसकेको थियो म पुग्दा। टाढाबाट नै वेभ गरेँ। नजिकै पुगेर happy birthday captain Ayush Khanal भने। Thank you, उसले मायाले भने चाहिँ लाग्यो। हामीले त्यहाँ कफी र पेस्ट्री अर्डर गऱ्यौँ। पेस्ट्रीमा एउटा सानो क्यान्डल बालेर काट्न लगाएँ मैले उसलाई। केही बेर त्यहाँ बसेर गफ गरिसकेपछि छुट्टिने बेला भयो। अब कहिले भेट्ने? मैले छुट्टिने बेलामा भने। छिट्टै, उसले जवाफ दियो। हामी छुट्टिएर घर आयौँ। त्यसपछि दिनभरि केही कुरा भएन हामी बिच। राति आफै मेसेज गरेँ, how's your day? Wonderful, उसले भन्यो। म के भनौँ के भनौँ हुँदै थिएँ। आफैले मेसेज गर्यो, you made it wonderful. उसको मेसेजले मलाई गुजबम नै आयो। हाउ? अनि मैले भाउ खोजे जसरी सोधेँ। मलाई आजसम्म कसैले राति 12 बजे विस गरेकै थिएन, त्यसैले गर्दा पनि अनि तिमीलाई भेटेर पनि एकदम खुसी लाग्यो। उताबाट मेसेज आयो। हामी बिचको कुरा सपना हो कि विपना छुट्याउन गाह्रो परिरहेको थियो मलाई। मैले हर दिन जे कुरा कल्पना गर्थेँ त्यही भइरहेको थियो। आयुष र म दैनिक जस्तो बोल्न थाल्यौँ। उसको 4 दिन फ्लाइट हुन्थ्यो र 3 दिन डे अफ हुन्थ्यो। त्यो 3 दिनमध्ये एक दिन जसो भेट्न नि थालेका थियौँ हामी। बाक्लिदो भेटसँगै माया नै बढ्दै गइरहेको थियो हामी बिच। मलाई उसको प्रोफेसन एकदम रिस्की लाग्थ्यो र भनिरहेको पनि हुन्थेँ, कस्तो रिस्की काम छ है हजुरको भनेर। नेपालमा मात्र रिस्क हो, अब 2 वर्ष डोमेस्टिक पाइलट भएपछि इन्टरनेसनल भइहाल्छु नि, अनि रिस्क हुँदैन, उसले बारम्बार भनिरहेको थियो। मेरो थर्ड इयरको बोर्ड एक्जाम आउन लागेको थियो।
हजुरबुवालाई केही दिनदेखि सन्चो थिएन। खाना खान निकै गाह्रो हुने, खोकी लाग्ने जस्तो भइरहेको हुन्थ्यो। हजुरबुवालाई हस्पिटल लगियो। डाक्टरले लङ्स पुरै खराब भइसकेको छ, उहाँसँग केही दिन मात्र बाँकी छ भनेर कुरा सुनाउनु भयो। सास छौन्जेल आश रहने रहेछ। हजुरबुवालाई 5 दिन हस्पिटलमा राखियो, तर केही सुधार भएन। 6 दिनको दिन उहाँ बित्नुभयो। परिवारमा रुवाबासी चल्यो। हजुरबुवाको इच्छाअनुसार उहाँको दागबत्ती र काजक्रिया देवघाटमा गरिनुभयो। सबैजना देवघाट जानुभयो, तर मेरो एक्जाम आउन 2 दिन मात्र बाँकी हुनाले म गइनँ। दिदी र पिनाजु मलाई साथी बस्न आउनुभएको थियो। म हजुरबाको 13औं दिनको काममा पनि जान पाइनँ। म घरमा एक्लै बसिरहेको थिएँ। सुमन दाईको फोन आयो, नम्रता आयुष आउँछ एकछिनमा, अनि हजुरबाको लुगाहरू एउटा झोलामा पोको पारेर पठाइदिए दाईले भन्नुभयो। हस्, मैले फोन राखिदिएँ। हजुरबाको कोठामा गएर लुगाहरू प्याक गर्न थालेँ। उहाँको यादहरूले आँखा भरिएको थियो। एकछिनमा गेट बेल बज्यो। आयुष नै आएको हो भनेर गेट खोल्न गएँ। उसलाई देखेर झन् आँसु रोक्नै सकिनँ। सुक्क सुक्क गर्दा भित्र पसिहालेँ। मेरो पछि पछि आयो र मलाई बेसरी अँगालो हाल्यो। म झन् रुन थालेँ। सबै ठिक भइहाल्छ नि, नरौन, ऊ मलाई सम्झाउँदै थियो। के भइरहेको छ बुझिरहेको थिइनँ मैले। एक्जामको प्रेसर अनि हजुरबाको सडन डेथले गर्दा म आयुषसँग नबोलेको 15 दिनभन्दा बढी भइसकेको थियो। उसको कल र मेसेजको रेस्पोन्स गर्न पनि खासै मन थिएन मलाई। उसँग मात्र होइन, कसैसँग पनि बोल्न मन लागिरहेको थिएन। उसँग केही बोल्न नै सकिरहेको थिइनँ मैले। अब नरौन, जाऊ मुख धोएर आऊ, उसले भन्यो। म मुख धोएर अलि फ्रेस भएर आएँ। ऊ सोफामा बसिरहेको थियो। चिया खानुहुन्छ? मैले बल्ल अतिथि सत्कारमा ध्यान दिएँ। तिमी नै खान्छौ भने म खान्छु, उसले भन्यो। म चिया पकाउन भान्सामा गएँ। ऊ बाहिर बसिरहेको थियो। मैले चिया लगेपछि सोध्यो, अब अझ कति दिन नबोल्ने मसँग? सरी, म हजुरसँग मात्र होइन कोहीसँग पनि बोल्न मनै गरिरहेको छैन आजकल, खै किन हो? मैले जवाफ दिएँ। अरू नि छन् र बोल्ने? उसले व्यङ्ग्य गर्दै भन्यो। त्यस्तो होइन, साथीहरू भन्न खोजेको, मैले भने। म चाहिँ कुन क्याटेगोरीमा पर्छु नि? उसले मलाई इरिटेट गर्दै थियो। कुनै नै होइन, मैले रिसाए झैँ गरेर भने। सायद ऊ पनि हाम्रो सम्बन्धलाई केही नाम दिन चाहन्थ्यो। लगभग 1 वर्ष भइसकेको थियो हामी नजिकिएको, तर हामी बीच कुन सम्बन्ध थियो प्रष्ट भएको थिएन। नम्रता, let's date. उसको कुराले म अक्क न बक्क भएँ। मैले चाहेको त्यही भए पनि अहिले माहौल अलिक ठिक थिएन जस्तो लाग्यो मलाई। मलाई केही समय चाहिन्थ्यो जस्तो लाग्थ्यो। अहिले, मैले भने, तिमी रेडी छैनौ र? उसले प्रतिक्रिया दियो। ऊ मभन्दा 3 वर्ष ठुलो भएकोले नै होला निकै परिपक्व लाग्थ्यो मलाई। झन् सानैदेखि देखेको पाइलट बन्ने सपना पुरा गरेर सेटल भइसकेको थियो। थोरै मान्छेहरूले मात्र खुल्ला आँखाले देखेको सपना पुरा गर्न सक्थे र ऊ त्यही थोरै मान्छे अन्तर्गत पर्थ्यो। ऊप्रति छुट्टै सम्मान थियो। मलाई केही टाइम दिन सक्नुहुन्छ? I want to date you too, तर अहिले अलि परिस्थिति ठिक छैन। सबै नर्मल भएपछि गरौँ है यो कुराहरू। मैले आफ्नो मनमा लागेको कुराहरू खुलेर उसलाई भने। उसले पनि मलाई केही दबाब दिएन। हजुरबाको लुगा दिएँ उसलाई। भोलि बिहानको भरतपुर जाने फ्लाइटमा पठाउने रहेछ त्यो लुगा। मसँग बिदा भएर ऊ गयो। मनले चाहेको मान्छेले प्रस्ताव राख्दा नि नकार्न पर्ने रहेछ कहिलेकाहीँ। मैले ठिक गरेँ या बेठिक त्यसको ज्ञान थिएन, तर मन शान्त हुने थिएन। हजुरबाको काम सकाएर सबैजना घर फर्किनुभयो। 1 महिना बित्न त समय नै लागेन। 45 दिनको काम नै आइसकेको थियो। 45 दिनको लागि आयुष नै आएको थियो। लगभग 1 महिना भइसकेको थियो मैले उसको प्रस्तावलाई नकारेको। त्यस दिनदेखि उसले त्यो बारेमा कुरा नै गरेको थिएन। अब त मैले उसलाई जवाफ दिनैपर्छ भन्ने मैले सोचेको थिएँ। ऊ जान लागेको थियो। सुमन दाइले आज हाम्रैमा बस भन्नुभयो। ऊ पनि मन्जुर भयो। राति आफैले उसलाई मेसेज गरेँ, एकछिन छतमा आउनु न। हाम्रो दुई घरको छत जोडिएको थियो। मैले मेसेज गरेको ऊ केही बेरमा नै आयो। एकछिन अरू कुरामा बोल्यौँ। नम्रता सुन न, उसले भन्यो। हजुर। हामीले दिदीको बिहेमा खिचेको फोटो त पठाएको छैनौ नि तिमीले मलाई। उसले 1 वर्षसम्म मलाई त्यो फोटोको बारेमा केही भनेको थिएन। हजुरलाई याद छ? मैले सोधेँ। छ त, सोध्न अक्वर्ड लागिरहेको थियो, उसले भन्यो। मैले कुरा फेर्दै भने, भोलि मेरो बर्थडे हो नि। मलाई थाहा छ, उसले नर्मली भन्यो। मैले त हजुरलाई आजसम्म भनेको थिइनँ, कसरी थाहा पाउनुभयो? मैले सोधेँ। मनपर्ने मान्छेको सबै कुरा थाहा हुन्छ, उसले जिस्किँदै भन्यो। उसलाई त्यस्तो कुरा गर्न आउँछ भनेर मलाई थाहा थिएन। ऊ पढाइको किरो थियो। मैले केही भनिनँ। एकछिन त्यत्तिकै बस्यौँ। अब जाऊ तल, मैले भने। 11:15 त भएको छ, 45 मिनट अझै बसौँ न, तिमीलाई विस गरेर मात्र जान्छु म। उसको कुराहरूले मलाई मनमा छुँदै थियो। म चकित पर्दै थिएँ उसका कुराहरू सुनेर। हामी त्यहीँ बसेर आफूलाई मनपर्ने मन नपर्ने सबै चिजहरूको कुराहरू गर्न थाल्यौँ। 12 नै बज्यो। ह्याप्पी बर्थडे नम्रता, उसले हक गर्दै भन्यो। Thank you so much, I love you.
मैले नि उसलाई अँगालो मार्दै भने, म केटाहरूले मात्रै कन्फेस गर्नुपर्छ भन्ने प्रवृत्तिको थिइनँ। I love you more and more, उसले पनि भन्यो। रात निकै छिप्पिँदै गइरहेको थियो। हामी दुवैजना सुत्न गयौँ। भोलिपल्ट म उठ्दा ऊ गइसकेको रहेछ। नम्रता, आज मेरो फ्लाइट छ, तिम्रो बर्थडे अर्कै दिन सेलिब्रेट गरौँला है। उठ्ने बित्तिकै उसको मेसेज देखेँ। उसको मेसेजले खिन्नता लाग्यो, तर पनि मलाई यस वर्षको बर्थडे त्यति खास नै लागिरहेको थिएन। म बिहान क्लास र दिउँसो इन्टर्नसिपले गर्दा एकदम व्यस्त थिएँ। आयुष पनि इन्टरनेसनल लाइसेन्सको लागि व्यस्त हुँदै थियो। बेला बखत भेट्ने गर्थ्यौँ हामी। कहिलेकाहीँ ऊ मेरो अफिस लन्च ब्रेकमा भेट्न आउँथ्यो त कहिले म उसको फ्लाइट ल्यान्ड हुने टाइममा पुग्थेँ एयरपोर्ट। हजुरबाको जुठो भइरहेकै बेलामा दाइको बिहेको कुराहरू आइरहेको थियो। जुठो सकेपछि बिहे गर्ने फिक्स पनि भयो। हजुरबाको जेठमा बर्खी थियो र असारमा बिहे हुने निदो भयो। दाइको बिहेको तयारी पनि धुमधामले हुन थाल्यो। योपालि सपिङमा आयुष पनि सामेल भयो। मैले उसको चोइसको साडी किनेँ। दाइको बिहेभन्दा 3 दिन अगाडि नै आयो आयुष घरमा। त्यति बेलासम्म त प्राय सबैजनालाई आयुष र मेरो बारेमा थाहा भइसकेको थियो। आयुष र मैले सँगै काम गरेको देख्दा घरमा आउनुभएको पाहुनाहरूले पनि कति मिलेको जोडी यिनीहरूको त, अर्को साल बिहे गर्नुपर्छ है भन्नुहुन्थ्यो। दाइको बिहे नि भव्य रूपमा सकियो। बिहे लगतै एक दिन आयुषलाई सोधेँ, हजुरले बिहेको बारेमा के सोच्नु भएको छ? हामी यस्तो कुरा कहिले गर्दैनथ्यौँ, तिमीसँग गर्ने। उसले जिस्किँदै भन्यो, हे सिरियसली सोधिरहेको छु के, भन्नु न। मैले रिसाए चाहिँ गरेँ। अब 2 महिना मात्र छ डोमेस्टिकमा चलाउने, अनि इन्टरनेसनल पाइलट हुन्छु, त्यसपछि मात्र गर्ने हो, उसले सजिलै भन्यो। तर उसको प्रोफेसनको कारण म सधैँ इन्सेक्योर फिल गर्थेँ। केही वर्ष डोमेस्टिक नै गर्नु न, अनि लाइसेन्स भएपछि त जति बेला अप्लाई गरे नि भइहाल्यो नि। मलाई थाहा थियो इन्टरनेसनल भएपछि उसले मलाई र परिवारलाई धेरै समय दिन पाउँदैन थियो भनेर। इन्टरनेसनलमा रिस्क कम छ अनि अर्निङ धेरै हुन्छ नि। ऊ जसरी होस् मलाई सम्झाउने मिसनमा थियो। त्यो दिन मैले केही नभनी घर आएँ। त्यसपछि पनिका हरेक भेटहरूमा म उसलाई सम्झाउन खोज्थेँ। कहिले फकाउँथेँ, कहिले घुर्काउँथेँ, कहिले रिसाउँथेँ त कहिले रुन्थेँ। म आफै दोमन भइरहेको थिएँ। उसको सपनामा दरार बन्दै थिएँ म, र उसँगै नै होस् भन्ने पनि चाहन्थेँ। मेरो केही लागेन। उसले मलाई भन्दैन भने सिल्क एयरलाइन्सको लागि अप्लाई गरिसकेको रहेछ। ऊ एक्सेप्ट भइसकेपछि मात्र मलाई भन्यो। मसँग उसलाई भन्नको लागि केही शब्द नै थिएन। उसको फ्लाइट सुरु हुनु अघिल्लो दिन हामी भेट्यौँ। उसको लागि निकै खुसी थिएँ म, तर केही निराश पनि थिएँ। नम्रता, उसले भन्यो, हजुर अब घरमा बिहेको कुरा गर्नुभयो भने म आयुषसँग नै गर्छु भनाए। उसले भन्यो। हामी बिच एज ग्याप भएर नि होला, ऊ मभन्दा निकै प्र्याक्टिकल थियो। हजुरसँग कसले बिहे गर्छ र? मैले जिस्काँदै भने। म त तिम्रो घरमा सिधै आएर तिम्रो हात माग्ने हो। ऊ पनि जिस्काँदै थियो। उसको इन्टरनेसनल फ्लाइट सुरु भयो। 5 दिन त फ्लाइट नै हुन्थ्यो, 2 दिन मात्र डे अफ हुन थालेको थियो उसको। कहिलेकाहीँ ट्रान्जिटहरूमा वेदर राम्रो भएन भने त एक दिन नै नेपालमा हुँदैन थियो ऊ। हाम्रो भेट पातलिँदै गएको थियो। भेटसँगै माया नपातलियोस् भनेर म उसलाई मिल्ने बित्तिकै कल गर्नु भनेर भन्थेँ। ऊ इन्टरनेसनल पाइलट भएको नि 6 महिना भइसकेको थियो। महिनामा एकपटक जस्तो मात्र भेट हुन्थ्यो हाम्रो। घरमा मेरो बिहेको लागि कुराहरू आइरहेको थियो। अनौपचारिक रूपमा नै सही सबैजना आयुषसँग नै बिहे गरिदिने सोचमा हुनुहुन्थ्यो। एक दिन अफिसबाट आएको मात्र के थिएँ, मम्मीले सोध्नुभयो, नानी अब त बिहे गर्नुपर्छ, आयुष के भन्छ? सानो हुँदा मम्मीसँग मनका कुरा खोल्न डर लाग्थ्यो। झन् माया प्रेमको कुरा त असम्भव जस्तो लाग्थ्यो। जसो ठुलो हुँदै गएँ मम्मी नै सबैभन्दा मिल्ने साथी भइसक्नु भएको थियो। अब घरमा कुरा गर्नुभयो भने आयुषसँग नै बिहे गर्छु भनेर भन्नुभएको छ। मैले निर्धक्क मम्मीलाई भनिदिएँ, नानी राम्रोसँग विचार गरेकी छेस् नि, दैवको कानमा नपरोस्, तर ऊ पाइलट हो, पछि उसलाई केही भइहाल्यो भने तेरो जिन्दगी नै जान्छ। आमा भएपछि आफ्नो सन्तानको लागि चिन्तित हुन जायज थियो। केही हुँदैन कि मम्मी, नेपालमा मात्रै हो रिस्क हुने, बाहिर त्यस्तो हुँदैन। आफ्नो मनमा डर भए पनि मम्मीलाई सम्झाउँदै भने। केही दिनमा विवाहको कुरा अगाडि बढ्न थाल्यो। आयुष र उसको परिवार घर आउनुभयो। इङ्गेजमेन्ट नगरी डाइरेक्ट बिहे गर्ने सल्लाह भयो। फागुन 20 गतेको लागि बिहा फिक्स भयो। म निकै खुसी थिएँ। आफूले बच्चाबाट चाहेको मान्छेसँग बिहे हुँदै थियो। आयुष दिनको 14-15 घन्टा फ्लाइटमा नै हुन्थ्यो। कहिले रात परेको हुन्थ्यो त कहिले दिन। यदि नेपालमा दिउँसो छ भने कल गर्थ्यो, नत्र मेसेज लेखेर छोड्थ्यो। बिहे आउन 2 महिना मात्र बाँकी थियो। उसलाई नभेटेको पनि धेरै भइसकेको थियो, निकै समय। धेरै यादहरू आइरहन्थ्यो उसको। उसलाई फोन गरेर बेसरी रोएँ, छिटो आउनुहोस् न आयुष, बिहा आइसक्यो, तर म खुसी नै छैन।
मेरो मात्र बिहे हो र हजुर नै आउनु परेन छिटो, मैले रुँदै भने। छिट्टै आउँछु नि, अलि नरोइ सुत न तिमी, ऊ मलाई सम्झाउँदै थियो। त्यसको पर्सिपल्ट ऊ आएछ। सिधै मेरो अफिसमा आयो। म उसलाई भेट्न एकदम हतारिएको थिएँ। वरपर कसैको वास्ता नगरी गएर च्याप्प अँगालो हालेँ उसलाई। हजुरलाई त मेरो माया नै लाग्दैन है, घुर्काउँदै भने। तिम्रो नलागेर कसको लाग्छ त, उसले जिस्काउँदै भन्यो। कुन एयर होस्टेससँग लभ परेछ जस्तो छ हजुरको, मेरो त मतलब नै छैन हजुरलाई। आँखाभरि आँसु टिलपिल पार्दै थिएँ। जे पाइदिए नबोल न, मलाई तिम्रो बाहेक अरू कसैको माया लाग्दैन, उसले मायालु स्वरमा भन्यो। बिहा आउन 15 दिन बाँकी थियो। सपिङहरू सबै सकिसकेको थियो। आयुष नेपाल भएको बेला पारेर सामानहरू किन्न गएका थियौँ। यो पटक ऊ बिहे अगाडि नै अन्तिम फ्लाइटको लागि जाँदै थियो। म नि सँगै एयरपोर्ट गएँ उसको साथीहरूलाई बिहेको कार्ड दिन। राति 8 बजेको फ्लाइट थियो उसको। म साँझ परेपछि घर फर्केँ। सबैजनाले सँगै खाना खायौँ। मम्मीलाई भान्साको काम सघाएर म सुत्न गएँ। टेक अफ हुन लागेको थियो। I love you my wife to be, take care, उसको मेसेज आएको थियो। म सुत्न लागेको थिएँ। I love you too my husband to be, have a safe flight, यति रिप्लाई गरेर सुतेँ। आयुषको नर्मली फ्लाइट टाइम 14 घन्टाको हुन्थ्यो। त्यसैले रातिको फ्लाइट भएको बेलामा म अफिस पुगिसकेपछि मात्र ल्यान्ड हुन्थ्यो अनि कल गर्थ्यो। हर दिन चाहिँ म अफिस पुगेँ। अफिस पुगेको केही क्षणमा नै मम्मीको फोन आयो। आत्तिको स्वर आउनुहुन्थ्यो, नानी अफिस पुगिस्? पुगिसकेँ मम्मी, के भयो हजुरलाई? म मम्मीको आवाजले नै थाहा पाइसकेको थिएँ। नानी आयुषको नाम लिँदै रुन थाल्नुभयो। मम्मी के भयो र के भन्नुभएको हो? मलाई एकदम डर लागिरहेको थियो। भन्नु मम्मी, एकदम डर लाग्न थालिसक्यो मलाई। फोन काटियो। अफिसको एकजना दिदीले भन्नुहुन्थ्यो, सिल्क एयरको प्लेन क्र्यास भएछ पेरिसमा। यो शब्द सुन्ने बित्तिकै छाङ्गाबाट खसे जस्तो भएँ। म त्यहाँबाट पागल जसरी घर गएँ। स्कुटर चलाउन समेत हात लागिरहेको थिएन। यो खबर झुटो होस्, आयुषलाई केही नभएको होस् भनेर प्रार्थना गर्दै घर पुगेँ। घर पुग्दा बाबा, मम्मी, ठुलो बुवा, ठुलो मम्मी, सुमन दाई सबैजना टिभी अगाडि हुनुहुन्थ्यो। पेरिस स्थित अर्ली एयरपोर्टमा ल्यान्ड हुने क्रममा सिल्क एयरको विमान दुर्घटना भएको छ। को पाइलट आयुष खनालसहित 4 नेपाली र 2 विदेशीको मृत्यु। यो खबर सुन्ने बित्तिकै म भक्कानिएर लडेँ। म मरु कि बाँचु भन्ने अवस्थामा पुगेँ। म पागल जस्तो भएँ। बच्चैबाट आकाशमा उड्ने सपना बोकेको मेरो आयुष अब बाकसमा बन्द भएर आउन लागेको थियो। मनमा अनेक तरङ्गहरू आउन थाल्यो। म त्यहीँ ढलेछु। मलाई हस्पिटल लगिएछ। पुरै 10 घन्टापछि होस आयो मलाई। म बेहोसीमा पनि आयुष आयुष भन्दै थिएँ रे। मलाई होस आएपछि म आयुषलाई हेर्न चाहन्थेँ। केवल एकपटक भए पनि उसलाई आफ्नो अँगालोमा बाँध्न चाहन्थेँ। तर भोलिपल्ट बिहान नभई उसको लास नआउने रहेछ। मलाई एक रात कटाउन निकै मुस्किल परिरहेको थियो। कहिले रुन्थेँ त कहिले मुर्छा पर्थेँ। बल्ल बिहान भयो। हामी सबैजना एयरपोर्ट पुग्यौँ। आयुषको मम्मी मलाई अँगालो हालेर रुन थाल्नुभयो। त्यति बेला तिमीले अहिले डोमेस्टिकमा नै बस भनेको भए यो दुर्गति हुने थिएन होला भन्दै हुनुहुन्थ्यो। एकछिनमा आयुष भएको बाकस आयो। म उसको बाकसलाई अँगालो हालेर रुन थालेँ। किन जानुभयो मलाई एक्लै छोडी? यति भन्दा भन्दै म त्यहीँ ढलेँ। सबैले मलाई सम्हाल्न थाल्नुभयो। उसको लासलाई पशुपति लगियो। समाजको अगाडि उसको र मेरो केही सम्बन्ध थिएन। म उसको विधवा पनि कहलिइनँ। उसले मेरो लागि किनिदिएको रातो सारी, सिन्दुर पोते सबै उसँगै नै अस्ताए। हामीबीचको नाता, सम्बन्ध, माया सायद उसँगै नै अस्ताए होला। सबै प्रेमीहरू एक नहुने रहेछन्। यदि कसैलाई मिलाउनु छ भने ब्रह्माण्ड नै एक हुन्छन् भनेर धेरै सुनेको थिएँ। तर अहिले आयुष र मलाई छुट्याउन पुरै ब्रह्माण्ड नै एक भए जस्तो लाग्यो मलाई।